ओम प्रकाशहरूको रगतमा चाहिँ किन आँसु आएन त गृहमन्त्रीको?
होइन होइन होइन, उहाँ असाध्यै भावुक हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। कति मान्छेहरू चाहिँ बढी पोलिटिकल हुन्छन्, कति मान्छेहरू बढी इमोसनल हुन्छन्। हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ। त्यसकारण मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी तर्कको तारो हान्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
त्यही त इमोसनल हुनुहुन्छ।
हरेक पटक सबै आँसु देखाइन्छ भन्ने त्यस्तो कुनै विधान, नियम अथवा परम्परा त्यस्तो छैन। जहाँसम्म भावुकताको प्रश्न छ, साँच्चीकै हामी संवेदनशील भएका छौँ। गृहमन्त्री पनि गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ र सरकारले भनेको चाहिँ नीति रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो, छानबिन गरेर सत्य तथ्य प्रकाशमा ल्याउने हो। एकछिन धैर्य गरौँ न, छानबिन समिति बनेको छ होइन। पहिला चाहिँ तपाईँ तथ्यको निकट पुग्नुपर्छ जस्तो लाग्छ मलाई। सायद सरकारले त्यही तथ्यको निकट पुग्ने प्रयास पहिला गरिरहेको होला। कसरी यो घटना भयो, यसको अन्तर्यमा के छ, यसका पछाडि सामान्यतया विश्लेषण हुने जस्तै कुनै उच्छृङ्खलता भड्काउन चाहने अराजक तत्त्वहरूको नियोजित षड्यन्त्र पो हो कि यो डिजे बजाएकै कारणले यो घटना भयो कि कुनै नियोजित षड्यन्त्रको कारणले यो घटना भयो, त्यो तथ्य पत्ता लगाउन चाहिँ यति बेला सरकार बढी क्रियाशील छ जस्तो मलाई लाग्छ, ताकि यो घटना फेरि नदोहोरियोस्। यो सर्वधर्म समभाव र सर्वधर्म सह अस्तित्वको देश हो। म सर्वधर्म समभाव सिकेको लिबरल हिन्दू हो। मलाई आफू हिन्दू धर्मावलम्बी भएकोमा गौरव छ, तर सबै धर्म मान्नेहरूलाई आफ्नो धर्ममा उति नै गौरव हुन्छ। त्यसकारणले यो भवितव्यलाई, यो दुर्घटनालाई, यो सामाजिक विद्वेष भड्काउने किसिमका यस्ता प्रश्न तपाईँले गर्नु हुँदैन। हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ। दुईजना व्यक्तिलाई प्रहरीले समायो, कसैलाई प्रहरीले दुःख दिनका लागि समायो, कसैलाई साइकल चोरेर समायो भने तपाईँले साइकल चोरेर समाएको र दुःख दिनका लागि समाएको घटनालाई एउटै प्लेटमा, एउटै बास्केटमा राख्नु हुँदैन। हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ, हरेक घटनाको परिवेश फरक हुन्छ। जहाँसम्म प्रश्न गर्ने कुरा छ, तपाईँले आफ्नो सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, क्रिटिकल्ली समालोचना पनि गर्न सक्नुहुन्छ, आरोप लगाउन सक्नुहुन्छ, जवाफ माग्न सक्नुहुन्छ। त्यो तपाईँको लोकतान्त्रिक अधिकार हो। राज्यले जिम्मेवारीबाट पन्छिन मिल्दैन।
यो घटनाबाट राज्य
राज्यले यो घटनाको सत्य तथ्य पनि सार्वजनिक गर्नुपर्छ। यो घटना किन भयो, कसरी भयो, बल प्रयोग गर्नुपर्ने स्थिति किन सृजना भयो, कसको निर्देशनमा गोली चलाइयो, कसले चलायो, किन चलायो, गोली चलाउनुको अरू विकल्पहरू थिए कि थिएनन्, यस्ता विषयहरू, यी प्रश्नको जवाफ सरकारले दिनुपर्छ। र सरकार सबभन्दा बढी जिम्मेवार केमा हुनुपर्छ भने अब यस्ता घटनाहरू फेरि नदोहोरिउन् र हाम्रो सह अस्तित्व, सर्वधर्म समभाव र राष्ट्रिय एकता दृढ रहोस्। मलाई लाग्छ सरकार यति बेला तथ्य पत्ता लगाउन बढी केन्द्रित छ। घटनाको सत्य तथ्य, किन घट्यो त्यो घटना, त्यो स्थिति किन सृजना भयो, अचानक भवितव्यले सृजना भयो कि त्यसका पछाडि कसैको बदनियतपूर्ण षड्यन्त्र थियो नेपाली समाज भाँड्ने, अथवा अघि प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो जस्तै अराजकता सृजना गर्ने कुनै बदनियतपूर्ण षड्यन्त्र पो हो कि, यो तथ्य पत्ता लगाउनु चाहिँ अहिले सरकारको पहिलो प्राथमिकता भयो जस्तो मलाई लाग्छ। बाँकी घाइतेहरूको उपचारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै कुरामा सरकार दत्तचित्त भएर लागिरहेकै छ। मैले कहाँ भने षड्यन्त्र, मैले हो कि भने। तपाईँले अलिकति सन्देहवाचक शब्द र प्रत्यक्ष शब्दबीचको फरक बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सन्देह त सबै तह तब्काबाट व्याप्त भइरहेकै छ त अहिले। मैले कहाँ त्यसरी उहाँहरूले भने जस्तो जेमा पनि देशी विदेशी शक्तिको हात देख्ने जस्तो, उहाँहरूले कुन प्रसङ्गमा किन भन्नुभयो त्यसको विषयमा हामीले प्रशस्तै बहस गरिसकेका छौँ।
होइन, उहाँहरूले पनि एउटा सन्देह व्यक्त गर्नुभएको।
उहाँहरूलाई चाहिँ आफूलाई सत्ता प्रतिकूल हुने बित्तिकै देशी विदेशीको हात देख्ने हो उहाँहरूले जेमा पनि। मैले चाहिँ त्यसरी ठोकुवा गरिनँ, पुष्टि भइसकेको छैन, हामी तथ्य पत्ता लगाउँदैछौँ, अलिकति धैर्य गरौँ न।
अहिले पूर्वी मधेसमा विशेष गरी देखिएको यो साम्प्रदायिक दुई समुदाय बिचको द्वन्द्व जुन देखिरहेछौँ, राज्यले यसलाई पूर्ण रूपमा गम्भीर रूपले लिएको छ होइन, तर राज्य उत्तेजक हुन सक्दैन। जस्तै कस्तो हुन्छ भन्दाखेरि कुनै पनि दुई समुदाय बिचको द्वन्द्व, दुई समुदाय बिचको अविश्वास अथवा दुई समुदाय बिचमा विश्वासको कमी हुँदै गर्दाखेरि राज्यले त्यहाँ समन्वयकारी भूमिका खेल्नुपर्छ र राज्यले कुनै पनि ढङ्गले त्यहाँ कुनै प्रकारको मानव अधिकारको हनन हुने काम, आफ्नो जनताको सुरक्षा घट्ने काम अथवा कसैमाथि कुनै प्रकारको दमन नहोस् भनेर राज्यले निकै गम्भीर भएर काम गर्नुपर्दछ। यस्तो अवस्थामा कस्तो हुन्छ भन्दाखेरि राज्यबाट नै निकै उत्तेजनात्मक कदम चालियोस् भन्ने केही तत्त्वहरूले चाहन्छन्। त्यसमा राज्य गम्भीर छ, राज्यले बुझेको छ र पटक पटक यस्ता घटनाहरू मधेसमा हुने गर्दछन्, विगतमा नि भएका हुन्, तर ती घटनाहरू फकत त्यो समयको लागि थामथुम पारिएको थियो। यसपालि राज्यले यसलाई यसको लङ टर्म सोल्युसनतिर, यसको दिगो समाधानतिर कसरी जान सकिन्छ भनेर राज्यले काम गरिरहेको छ। त्यसमा म तपाईँहरूको मिडिया मार्फत पनि आम जनतालाई विश्वास दिन चाहन्छु कि राज्यले होइन
राज्य त फेरि गोली बोकेर उत्रिने स्थिति आयो नि, दुईजना मान्छेको मृत्यु भइसक्यो हेर्नु न।
यस्तो हुन्छ हजुरको यस
राज्यले किन रोक्न नसके? प्रधानमन्त्री मौन हुनुहुन्छ आजको दिनसम्म, गृहमन्त्री मौन हुनुहुन्छ।
प्रकारको घटनाहरूमा विभिन्न एलिमेन्टहरूले काम गरिरहेका हुन्छन् होइन। राज्यले त्यो बुझिरहेको हुन्छ, तर यस्तोमा कुनै प्रकारको फ्रिक्सनको बिचमा कुनै क्याजुअलिटी हुनु त्यो हुन सक्ने अवस्था आउँछ। पहिला पनि विगतमा नि हुन भएकै हो, अहिले पनि भएको हो। त्यो कुराप्रति राज्य गम्भीर छ। त्यहाँ कुनै प्रकारको त्रुटि भएको भने सम्बन्धित समितिले छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हो। तर राज्यको मुख्य लाइन के हो भन्दाखेरि आउने दिनमा यस्ता घटनाहरू नदोहोरिउन्, आउने दिनमा अथवा आज पनि सम्पूर्ण समुदायका जनता सुरक्षित रहन्। त्यो सुरक्षा दिने जिम्मेवारी राज्यको। सबै फरक आस्था बोक्ने फरक धर्मबाट हुन्छन्, तर मानवताको विषयमा अथवा नागरिकताको विषयमा सबै नेपाली नागरिक हुन् भन्ने कुरा राज्यले बुझेको छ।
यो मानेमा राज्य चुकिरहेको घटना भएको दिनदेखि आजको दिनसम्म आउँदा दुईजनाको ज्यान गइसकेको छ। यो अवधिमा राज्य कहीँ कतै समन्वयकारी भूमिका खेल्न जुन सद्भावका कुरा छन् त्यो विषयमा चुकिरहेको देखिन्छ कि विशेष गरी सरकार चुकिरहेको जस्तो देखिन्छ।
होइन, सरकार यसलाई अर्को पाटोबाट पनि सोचौँ, सरकार चुकिरहेको होइन। सरकारले आफ्नो संयन्त्र प्रयोग गरेर कसरी हुन्छ यो यस्ता घटनाहरू नदोहोरिउन्, यो समस्याको थामथुम मात्र पार्ने होइन, यसको दिगो व्यवस्थापन हुनुपर्छ भनेर अहिले पनि गृह प्रशासन, सम्बन्धित जिल्लाका सुरक्षा अधिकारीहरू, सरकार, पार्टी स्वयं पनि, र यो खालि पार्टीको मात्र विषय होइन, जसरी हाम्रा सभापतिले सम्पूर्ण सर्वदलीय एउटा बैठक राखेर चाहिँ विभिन्न पार्टीहरूसँग समन्वय गर्ने काम गरेका छन्। त्यो भनेको राज्यमा शान्ति सुरक्षा कायम रहोस्, धार्मिक साम्प्रदायिक जातीय द्वन्द्व नहोस्, यसले कुनै पनि प्रकारको मानव अधिकारको चाहिँ यो यसलाई चाहिँ चिहान नबनोस्। जसरी विगतमा विभिन्न देशहरूमा विभिन्न राज्यहरूमा यो चिज भएको छ, नेपालमा त्यो नदोहोरियोस् भनेर सरकार गम्भीर छ, चुकेको होइन।
प्रधानमन्त्री र गृहमन्त्रीलाई विशेष खोजिएको छ कि यो घटनाको अवधि, तर उहाँहरू दुवैजना न सर्वदलीय बैठकमा देखिनुभयो न सदनमा देखिनु भएको छ। यतिको संवेदनशील विषयमा लिड गर्नुपर्ने उहाँहरूले हो र उहाँहरूबाट त्यस किसिमको कुनै पनि कदम देखिएको छैन कि यो तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन?
होइन, यस्तो प्रधानमन्त्री क्याबिनेटका लिडर हुन् र गृहमन्त्री क्याबिनेटका एक सदस्य हुन्। क्याबिनेटका सदस्य र लिडर त्यहाँ देखिनै पर्ने भन्दा पनि उहाँहरूको काम, उहाँहरूले पोलिसीमा, उहाँहरूको एक्जिक्युसनमा चाहिँ त्यो चिज देखिनुपर्छ। त्यसको लागि राज्यको संयन्त्र, अब हिजोको दिनमा कस्तो थियो भन्दाखेरि यो प्रधानमन्त्री स्वयं त्यो ठाउँमा पुगेर, गृहमन्त्री आफै पुगेर त्यो कुरालाई अलिकता पब्लिसिटीको कन्टेन्ट बनाउन खोजिन्थ्यो भने आजको दिनमा प्रधानमन्त्री, गृहमन्त्री, सरकार गम्भीर छ, यसको लङ टर्म सल्युसन निकाल्नुपर्ने उहाँहरूको कर्तव्य दायित्व हो, त्यसमा उहाँहरू गम्भीर हुन्छ जस्तो लाग्छ।
होइन मानिसहरू र गृहमन्त्री त कन्टेन्ट बनाउँदै कुकुर डुलाउँदै पनि हिँडेको हामीले देखेको हो। तर यस्तो संवेदनशील विषयमा चाहिँ सदनमै मुख देखाउनु जवाफ नभन्ने।
होइन,
हाम्रो गृहमन्त्री त माइती घरमा गएर धुरु धुरु रुने गृहमन्त्री हो नि मान्यज्यू।
अब गृहमन्त्रीले कुन कुरामा के कन्टेन्ट बनाउँछु भन्छ भन्ने कुरा, त्यो कुराको जवाब उहाँले दिनुहुन्छ।
धेरै छड्के बाटो हिँड्न थाल्नुभयो कि गृहमन्त्री, सिधा बाटो हिँड्नु पर्यो।
तर यस विषयमा उहाँले दिनुपर्ने जवाब अथवा उहाँको संयन्त्रले दिनुपर्ने जवाब समयमै आउँछ, त्यो कुरा हामी क्लियर पनि हुन्छ। त्यसमा हामीले बढी अब गृहमन्त्रीले हिजो के गरे के गरेर घुमिरहेका छन् भन्दा पनि यो समस्यालाई कसरी समाधान गरिरहेका छन् भन्ने कुरा बुझ्नु जरुरी छ। धन्यवाद।
जे सुनसरीमा भयो, एकले अर्कालाई आरोप प्रत्यारोप गर्नु पनि हुँदैन। त्यो विषम परिस्थितिलाई कुनै पनि बहानामा उकास्ने उचाल्ने किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। त्यो असाध्यै दुःखद हो, दुर्भाग्यपूर्ण हो र मैले आफ्नो सामाजिक सञ्जालबाट पनि अपिल गरेँ। म फेरि पनि हात जोडेर सबै पक्षसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि सह अस्तित्व र सर्वधर्म समभावले बनेको देश हो। त्यसकारण हामी सबैले एकअर्काप्रति सद्भाव राखौँ, संयम अपनाउँ भन्ने अपिल म सबैलाई गर्न चाहन्छु, सबै पक्षलाई। कहिलेकाहीँ नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने केही तत्त्वहरू सलबलाइरहेको हामीले देखिरहेका छौँ। त्यस्ता तत्त्वहरूबारे तपाईँ जस्ता सचेत सञ्चारकर्मीहरूले पनि आम जनमानसलाई सचेत गराइदिनुपर्छ। कुनै पार्टीको असाध्यै जिम्मेवार नेताले सामाजिक सञ्जालमा आएर हामी फलानो फलानो जाग्यौँ भने तिमीहरूको के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। बरा क्षेत्र आउने बाटो त यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू, यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु हुँदैन। सरकार कुम्भकर्ण निद्रामा छैन, सरकारले भरमग्दुर प्रयत्न गरिरहेको छ शान्ति सुरक्षाका लागि। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ। हाम्रो पार्टी सभापतिले जसरी सबै राजनीतिक दलहरूले सहकार्य गरौँ यति बेला, किनभने यो पार्टी त्यो पार्टी भन्ने हुँदैन के। घरमा कुनै समस्या भयो भने दाजुभाइमा जति विवाद भए पनि घरमा समस्या परेको बेला चाहिँ एक ठाउँमा उभिनुपर्छ सबैजनाले भनेर जुन सर्वदलीय बैठक हाम्रो पार्टी सभापतिले बोलाउनु भयो, सबै प्रतिपक्षी दलहरूले पनि त्यसको प्रशंसा नै गर्नुभएको छ।